यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ मेरो सफाई अभियान 2025मा। र आज म एकदम सुन्दर ठाउँमा आएको छु, मेरो मनपर्ने ठाउँ। धेरै दिनपछि आएँ, किनभने बिहान पानी परेको कारणले गर्दाखेरि, अन्य विविध कारणले गर्दाखेरि आउन पाएको थिएन। र आज पनि म फोहोर टिप्दै मेरो मर्निङ वाकसँगै मेरो अभियान पनि जारी छ। र यहाँ हेर्नुहोला, आज म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यहाँ चाहिँ यो, यसको नाम के हो थाहा भएन, तर जस यो पर्यटकको लागि भनेर बनाइएको, यसको नाम चाहिँ मलाई अहिलेसम्म थाहा छैन। तर यहाँ चाहिँ यसको उसमा के राखेको छ भने तपाईँले तल्लोमा हेर्नुहोस् त, त्यो एउटा दुबो जस्तै ऊ राखेको छ, आर्टिफिसियल दुबो। अनि यहाँ पनि थियो यो भागमा, माथिल्लो भागमा तपाईँले खाली देख्नुहुन्छ, यहाँ पनि राखिएको थियो। तर यहाँको चाहिँ यो कार्पेट भन्नु पर्ला अब अहिलेलाई मेरो आफ्नो उसमा चाहिँ यहाँको यो दुबो खालको कार्पेट चाहिँ ऊ पर लगेर कतातिर झुन्डाइदिएको छ। अनि यो गर्नलाई मान्छेलाई किन त्यस्तो जाँगर चल्यो होला अचम्म। अनि यो सार्वजनिक सम्पत्तिको कुरा हो, यो सार्वजनिक सम्पत्ति त सबैको हो। अनि मेरो यो सार्वजनिक सम्पत्तिको यसरी नष्ट गर्ने काम जुन प्रकारले भइरहेको छ, यो चाहिँ राम्रो होइन। ऊ तल पनि छैन, थुप्रै ठाउँको कता कता लगेर फालेको छ। यहाँ सुरुमा राखिएको थियो। अब यसको हेरचाह गर्ने, यो संरक्षण गर्ने कसले हो, यो पनि थाहा छैन। यो बडो दुःखको कुरा छ। अनि हामी नेपालीहरू चाहिँ साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ एकदमै असभ्य, पढेका भए पनि अशिक्षित, यस्ता खालका भएका छौँ। यो चाहिँ एकदम दुःखदायी कुरा हो। अनि यो थामडाँडा भन्छौँ हामी। मैले सुनेअनुसार चाहिँ 2052 सालमा नेपाली काङ्ग्रेस पार्टीका अध्यक्ष अर्थात् पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ सोलुखुम्बु हुँदै ओखलढुङ्गा आउनुभएको थियो अरे। र यहाँ भिजिट गर्नुभएपछि चाहिँ उहाँले यो शहीद स्मारक पार्क बनाउने, निर्माण गर्नको लागि चाहिँ ल म सहयोग गर्छु भनेर चाहिँ उहाँले बोलेर जानुभएको थियो र एउटा समिति पनि गठन भएको थियो। मैले सुनेको चाहिँ यति हो। अब यहाँ ओखलढुङ्गाका नेपाली काङ्ग्रेसका नेताहरू अर्थात् बुजुर्गहरूलाई यसबारेमा थाहा छ होला के भएको थियो भनेर। तर आज यो किन चाहिँ शहीद स्मारक पार्कको निर्माण हुन सकेन त यो ठाउँमा, यति सुन्दर ठाउँमा? अब अहिले चाहिँ यहाँ चाहिँ केही पिकनिक स्पट्सहरू बनाइएका छन् र यो खै यो के भन्छ यहाँको, यो पनि राम्रै छ, नराम्रो त भन्नु मिल्दैन। तर मेरो विचारमा यहाँ धेरै मानिसहरू आइरहनुहुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ यहाँको आवश्यकता भनेको चाहिँ मैले देखेको फोहोर फाल्ने डस्टबिन, टोयलेट अनि खानेपानी, यी तिन चिजहरूको व्यवस्था हुनु जरुरी देख्छु। पहिलो कुरा प्राकृतिक सुन्दरतालाई जोगाउनको लागि, यसको वातावरण जोगाउनको लागि पनि हाम्रो पहल हुनुपर्छ जस्तो लाग्छ। जुन कुरा गर्नुपर्ने त्यो कुराहरू चाहिँ भइरहेको छैन। र यति भन्न चाहन्छु। अनि म सुरु सुरुमा आउँदाखेरि यहाँ यति धेरै फोहोर थियो, यति धेरै फोहोर थियो, कहाली लाग्दो अवस्था थियो। अनि म पहिला पहिला पनि आउँदाखेरि साना भाइ बहिनीहरूसँग घुम्न आउँदाखेरि हामी फोहोर टिपेर जान्थ्यौँ, तर त्यतिखेर हामीले त्यसरी फेसबुक सञ्जालतिर, सामाजिक सञ्जालतिर हामीले हालेनौँ। तर अहिले चाहिँ मैले अब यो अति भयो, अब अहिले पनि हामीले नगरे कहिले चाहिँ हुन्छ भन्ने हिसाबले मैले सन् 2025लाई चाहिँ मेरो सफाइ अभियानको रूपमा राखेको छु। र यो अभियान भनेको मैले सबै फोहोरलाई सफाइ गर्ने कुरा मात्रै नभइकन जनचेतना फैलाउनको लागि हो कि हामी हरेक व्यक्तिबाट निस्केको फोहोरलाई चाहिँ ठिक ठाउँमा हामीले व्यवस्थापन गऱ्यौँ भने यसरी फोहोर हुँदैन भन्ने हो। र कसरी हुन्छ, प्लास्टिक बोतल अनि अथवा हामीले लगाउने कपडाहरू सकेसम्म कम प्रयोग गऱ्यौँ भने यसले पनि हाम्रो वातावरणलाई प्रदूषण हुनबाट र जलवायु परिवर्तनबाट हुनबाट चाहिँ जोगाउँछ। अहिले भर्खरै समाचार आएको थियो, अहिले मधेस प्रदेशमा चाहिँ काकाकुल भएको छ। हेर्नुहोस् त, यस्तो समयमा काकाकुल हुनु भनेको चाहिँ कति दुःखदायी कुरा होला। अब तल जमिनबाट नि पानी आउँदैन, आकाशबाट पनि पानी आउँदैन, अनि सुखाग्रस्त क्षेत्र घोषणा सरकारले गरिसकेको अवस्था। अहिले नै धेरै क्षति भोगिरहेका छौँ, यसको असर भोगिरहेका छौँ। भविष्यमा झन् एकदमै डरलाग्दो, हामीले कल्पनाभन्दा बाहिरका कुराहरू हाम्रो जीवनमा हुनेछन्। यसको लागि चाहिँ तपाईँ हामी सबैजना चाहिँ सचेत हुन आवश्यक छ। तल देखिएको चाहिँ ओखलढुङ्गा बजार हो, हेर्नुहोस्, यस्तो देखिन्छ, कस्तो सुन्दर छ है। वाउ, ल हेर्नुहोस्। म समाचार पनि सुनिरहेको छु, हेर्नुहोस्, पर रेडियो छ मेरो। रेडियो सुन्दाखेरि धेरै कुराहरू थाहा हुन्छ। हेर्नुहोस्, म रेडियो कर्मी हो। अहिले चाहिँ अहिले प्रविधिको विकास भएपछि चाहिँ रेडियोको जमाना गयो भन्नुहुन्छ, तर रेडियोले जस्तो विश्वासिलो, रेडियोले जस्तो चेतनामूलक अनि रेडियोले जस्तो काम लाग्ने चिज चाहिँ फेसबुक सञ्जालमा कमै आउँछ है, सामाजिक सञ्जालहरूमा।
अहिले सामाजिक सञ्जालहरू प्रयोग गरेको कारणले गर्दा धेरै विकृति विसङ्गति पनि बढेको देखिन्छ। हुन त यसबाट धेरै फाइदा पनि लिन सकिन्छ। यसको नराम्रो पक्ष मात्रै छैन, राम्रो पक्ष छ, तर कुन प्रकारले चाहिँ हामी त्यसलाई चाहिँ सदुपयोग गरेका छौँ भन्ने कुरा हो। हुन्छ, ल हस्, धन्यवाद। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई यहाँहरूले फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद तपाईँहरूको माया, शुभेच्छा सबै कुराको लागि।